नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा। अपडेट सुरु गरौँ इम्बोस नम्बर प्लेट अनिवार्य सम्बन्धी समाचारबाट। साउन 1 गतेदेखि सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णयबाट यातायात व्यवस्था विभाग पछि हटेको छ। विभागले सबै सवारीमा इम्बोस नम्बर प्लेट अनिवार्य नभएको कुरा स्पष्ट पार्दै मंगलबार विज्ञप्ति जारी गरेको हो। साउन 1 गते बिहानबाट सडकमा गुड्ने सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान हुनुपर्छ भन्ने आशय विभागको नभएको बताउँदै विभागले यो निर्णय 2078 कार्तिक 22 गतेको राजपत्रमा प्रकाशित सूचनाको निरन्तरता मात्र हो भनेर स्पष्टीकरण दिएको छ। उक्त सूचना अनुसार जसले इम्बोस नम्बर अनिवार्य जडान गर्नुपर्ने थियो उनीहरूको सवारीमा यस्ता प्लेट जडान भएका छन् वा छैनन् भन्ने कुरामा अनुगमन गर्नुपर्ने भएकाले उनीहरूको हकमा साउन 1 गतेबाट अनिवार्य गरिएको हो। विभागले इम्बोस नम्बर प्लेट जडान गर्ने कुरा ऐच्छिक विषय पनि नभएको स्पष्ट पारेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले M2M अर्थात् एउटा मसिनबाट अर्को मसिनबीच सम्पर्क कायम गर्न प्रयोग हुने सिम कार्ड बिक्रीमा रोक लगाएको छ। दूरसञ्चार सेवा प्रदायकलाई पत्र पठाउँदै प्राधिकरणले तत्कालका लागि M2M SIM card बिक्री नगर्न निर्देशन दिएको हो। पछिल्लो समय mobile number, vehicle tracking, data logger, internet नभएको ठाउँमा GPRS वा 3G सेवाबाट डेटा पठाउन पनि प्रयोग हुन थालेको छ। यसको एक उदाहरणका रूपमा नेपाल विद्युत प्राधिकरणले प्रयोगमा ल्याएको स्मार्ट मिटरलाई लिन सकिन्छ। विद्युत प्राधिकरणले हाल प्रयोगमा ल्याएको स्मार्ट मिटरलाई कोर सिस्टमसँग सम्पर्क गराउन सिम कार्ड प्रयोग गर्दै आएको छ। यसरी दूरसञ्चार सेवा प्रदायकको आम्दानीको स्रोतको रूपमा विकास हुँदै आएको नयाँ प्रविधिलाई नियामक दूरसञ्चार प्राधिकरणले रोक लगाएको हो। प्राधिकरणले M2M र मसिन लर्निङका लागि नम्बरिङ प्लान तय नभएको भन्दै तत्कालका लागि सिम कार्ड बिक्री नगर्न निर्देशन दिएको छ। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानले देशका केही ठाउँमा कुनै पनि बेला इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिएको छ। नेपाल विद्युत प्राधिकरणले सेवा प्रदायकको इन्टरनेट पोइन्ट विद्युत लाइन काट्ने कार्य निरन्तर रूपमा गरिरहेकाले यस्तो चेतावनी दिएको हो। एक सूचना जारी गर्दै आइस्पानले विद्युत प्राधिकरणले यी स्थानमा विद्युत लाइन काट्दा ब्याकअप सिस्टमका कारण केही समय इन्टरनेट चलिरहे पनि ब्याकअप सिस्टमले धान्न छाडेपछि कुनै पनि समयमा इन्टरनेट बन्द हुन सक्ने उल्लेख गरेको छ। यस अन्तर्गत इलाम, विराटनगर, खोटाङ, गाईघाट, इनरुवा, धरान, धुवही, लहान र डोटीमा इन्टरनेट सेवा बन्द हुन सक्ने जनाइएको छ। पोल भाडा सम्बन्धमा उच्च स्तरीय समितिले दिएको प्रतिवेदन कार्यान्वयन नगरी विद्युत प्राधिकरणले गैर कानुनी रूपमा विद्युत लाइन काट्ने कार्य निरन्तर रूपमा गरिरहेको आइस्पानको आरोप छ। ड्राइभिङ लाइसेन्सको वर्ग थप गर्न चाहनेका लागि अनलाइन आवेदन खुल्न सकेको छैन। नयाँ लाइसेन्सका लागि अनलाइन आवेदन खुलेको एक हप्तामा वर्ग थपको लागि आवेदन खुल्ने भनिए पनि कार्यान्वयनमा भने आउन नसकेको हो। वर्ग थप अथवा चलाइरहेको सवारी भन्दा अन्य वर्गको सवारीको अनुमति पत्र लिनको लागि आवश्यक तयारी पूरा भइ नसकेको यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले जानकारी दिएका छन्। विभागले यसअघि जेठ 22 गतेदेखि वर्ग थपको अनलाइन आवेदन खुल्ने जानकारी दिएको थियो। प्राविधिक तयारी नसकिएका कारण आवेदन खुलाउन नसकिएको पनेरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाले कल सेन्टर सञ्चालनमा ल्याएको छ। महानगरमा भएका समस्या गुनासो सुन्नका लागि भन्दै महानगरले कल सेन्टर सञ्चालनमा ल्याएको हो। यसअघि जेठ 16 गते महानगरको पहिलो कार्यपालिका बैठकको निर्णय अनुसार सोमबारदेखि राष्ट्रिय सभागृह केन्द्रमा कल सेन्टर सञ्चालनमा ल्याइएको हो। यो सँगै 16600105511मा निशुल्क फोन गरी आफ्नो समस्या तथा गुनासो टिपाउन सकिनेछ। कल सेन्टरमा एकपटक 15वटा टेलिफोन रिसिभ गर्न सकिने र फोन कलको कल डिटेल्स रेकर्ड महानगरको सर्भरमा सुरक्षित रूपमा राखिने जनाइएको छ। पछिल्लो समय एसएमएस बाइपास गरी फेसबुक, गुगल जस्ता अन्तर्राष्ट्रिय कम्पनीबाट आउने ओटीपी कोड लगायतका महत्त्वपूर्ण जानकारी व्यक्तिगत मोबाइल नम्बरबाट प्रयोगकर्तालाई आउने गरेको पाइएको छ। फेसबुक, जिमेल आदि लगइन गर्न राखिने टु वे भेरिफिकेसन अथवा नयाँ डिभाइसमा लगइन गर्दा प्राप्त हुने ओटीपी कोड फेसबुक, गुगल जस्ता कम्पनीकै सर्ट कोडबाट नआएर एनसेल र नेपाल टेलिकमले उपलब्ध गराएका मोबाइल नम्बरबाट प्राप्त हुने गरेको हो। यस्तो हुँदा एसएमएस बाइपास गर्नेले चाहेको खण्डमा प्रयोगकर्ताको फेसबुक, जिमेल जस्ता सामाजिक सञ्जालमा सहजै पहुँच पाउन सक्छन्। तर सेवा प्रदायकहरूले भने यस्तो पहुँच बनाउन नसक्ने दावी गर्दै आएका छन्। अन्तर्राष्ट्रिय गेटवे हुँदै आएको एसएमएसलाई बाइपास गरी आफ्नो नेटवर्कबाट प्रयोगकर्तालाई मेसेज पठाउन सक्ने भएपछि सचेत हुनुपर्ने कुरामा नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक विजय कुमार रोयले जोड दिएका छन्।
नेपाली बजारमा नयाँ राइड सेयरिङ एप सजिलो थपिएको छ। गत वैशाख 1 गतेबाट बेटा भर्जनमा सार्वजनिक भएर सञ्चालनमा आइरहेको एप फुल भर्जनमा पनि उपलब्ध हुने तयारीमा छ। एपमा राइडर र सेवाग्राहीलाई विभिन्न अफर गरिने सजिलो साथी कम्पनीका प्रमुख कार्यकारी अधिकृत अमर लामाले जानकारी दिएका छन्। राइडरका लागि पहिलो 6 महिनासम्म 0% कमिसन रहेको छ भने 6 महिनासम्म उनीहरूले राइड सेयर गरे पनि कम्पनीलाई कुनै शुल्क तिर्नु नपर्ने बताइएको छ। यात्रुले राइडरलाई रिक्वेस्ट पठाइसकेपछि क्यान्सल गरेको खण्डमा उक्त राइडरले तय गरेको दूरी बापत केही शुल्क कम्पनीबाट समेत पाउने व्यवस्था गरेको कम्पनीले जनाएको छ। यस्तै यात्रुले राइड रिक्वेस्ट गरेको 2.5 मिनटसम्म कुनै पनि प्रतिक्रिया आएन भने उनीहरूले एपमा उपलब्ध नम्बरमा सम्पर्क गरी एडमिनलाई सम्पर्क गर्न सक्नेछन्। त्यो समयमा पनि कुनै राइडरले अनुरोध स्वीकार गरेनन् भने ब्याकअपमा भएका राइडरलाई यात्रुको सेवामा पठाइने कम्पनीको भनाइ छ। स्यामसङले नेपाली बजारमा पूर्णतया आर्टिफिसियल इन्टेलिजेन्स स्वचालित फ्रन्ट लोड वासिङ मसिन सार्वजनिक गरेको छ। 2022 को नयाँ लाइनअपका रूपमा कम्पनीले 8 केजी र 9 केजीसम्म क्षमता भएका 4 मोडलका वासिङ मसिन भित्राएको हो। यी मोडलहरू AI control, eco bubble technology र हाइजिन स्टिम जस्ता विशेषतायुक्त रहेको कम्पनीको भनाइ छ। स्यामसङ स्मार्ट थिङ्स एपसँग जोडेपछि एआई इको बबल वासिङ मसिनहरूले 28 लाख डेटा अङ्कहरूमा आधारित उत्कृष्ट धुलाई अप्सनहरू उपलब्ध गराउँछन्। यी मसिनहरूको सुरुवाती मूल्य 1,17,990 रुपैयाँ राखिएको छ। एन्ड्रोइडमा मात्रै उपलब्ध गुगल टिभी यही जुन महिनादेखि आइओएसमा समेत उपलब्ध भएको छ। यो सँगै गुगल टिभी विश्वका 100 भन्दा बढी देशमा उपलब्ध भएको कम्पनीले जानकारी दिएको हो, जसमा नेपाल पनि समेटिएको छ। सन् 2020मा भिडियो स्ट्रिमिङ प्लेटफर्मका रूपमा अमेरिकाबाट गुगलले यो सेवा सुरु गरेको थियो। सार्वजनिक भएको एक वर्षसम्म पनि गुगल टिभीको मोबाइल एप अन्य देशमा उपलब्ध भएको थिएन। तर सन् 2021मा कम्पनीले यसअघि उपलब्ध गराउँदै आएको प्ले मुभी एन्ड टिभीलाई बन्द गर्दै गुगल टिभीलाई विस्तार गरेको थियो। अमेरिका पश्चात थप 14 देशमा विस्तार गरेको गुगल टिभी हाल विश्वका 100 भन्दा बढी देशमा पुगिसकेको जनाइएको छ। भिभोले 200 what fast charging support गर्ने फोन ल्याउने भएको छ। भिभोले नयाँ फ्ल्यागसिप स्मार्टफोनमा 200 what fast charging राख्न लागेको हो। यो फोन उच्च गतिको चार्जिङ क्षमता सपोर्ट गर्ने कम्पनीको पहिलो फोन हुने टिप्स्टर डिजिटल च्याट स्टेसनले दावी गरेको छ। बजारमा यसअघि भिभोले 100 what fast charging support गर्ने फोनमा काम गरिरहेको खबर बाहिरिएको थियो। तर कम्पनी 20 भोल्टको चार्जिङ एडाप्टर विकास गर्न सफल भएपछि 200 what fast charging क्षमता सहितको स्मार्टफोन ल्याउने तयारीमा जुटेको बताइएको छ। हाल कम्पनीको सबैभन्दा महँगो स्मार्टफोनको रूपमा रहेको भिभो X80 प्रोले 80 what fast charging support गर्छ, जसमा 4700 mAh क्षमताको ब्याट्री दिइएको छ। क्रिप्टोकरेन्सी स्क्याममा गएको एक वर्षमा 46,000 व्यक्तिले 1 अर्ब अमेरिकी डलर अर्थात् 1 खर्ब 25 अर्ब रुपैयाँ भन्दा बढी रकम गुमाएका छन्। संयुक्त राज्य अमेरिकाको फेडरल ट्रेड कमिसनले सार्वजनिक गरेको रिपोर्ट अनुसार अनलाइन माध्यम मार्फत आउने विभिन्न विज्ञापन, सामाजिक सञ्जालका पोस्टहरू लगायतको माध्यमबाट उपभोक्ताले डिजिटल मुद्रामा लगानीको नाममा आफ्नो पैसा गुमाएका हुन्। पैसा गुमाएका उपभोक्ता मध्ये आधाभन्दा बढीले सामाजिक सञ्जालमा आउने विभिन्न स्क्याम मार्फत आफ्नो पैसा गुमाएका छन्। गत वर्ष नोभेम्बरमा बिटकोइनको मूल्य $69,000 पुगेको थियो। यसले गर्दा बिटकोइनमा लगानी गर्नेको संख्या पनि बढेको थियो। यसैको फाइदा उठाएर विभिन्न स्क्याम मार्फत मानिसहरू क्रिप्टोको नाममा ठगीमा परेका थिए। जन्मजात दुर्लभ किसिमले कानविहीन भएकी एक महिलामा मानव कोषबाट निर्मित 3D printed कान प्रत्यारोपण गर्न डाक्टरहरू सफल भएका छन्। पुनर्जीवित औषधोपचारको क्षेत्रमा काम गर्ने 3D बायोथेराप्युटिक्स नामक कम्पनीले प्रेस विज्ञप्ति मार्फत यसको जानकारी दिएको छ। यो प्रविधिको पहिलो क्लिनिकल ट्रायलको रूपमा उक्त प्रत्यारोपण गरिएको थियो। यसको सफलतालाई तन्तु इन्जिनियरिङ तर्फको महत्त्वपूर्ण कदमको रूपमा हेरिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।